आमा नमस्ते।
नमस्ते।
आमा हजुरको नाम?
मेरो राधा निरौला।
राधा निरौला। कति वर्ष पुग्नुभयो आमा?
म 70।
70 वर्ष पुगिसक्नुभयो है। धरान बस्नुभयो कति भयो?
धरान बसेको धेरै वर्ष भयो। यसलाई एउटै घर थिएन।
हजुर।
म आएको के के रुखै मात्रै थिए, पानी चाहिँ खोले पानीको खान्थ्यौँ त्यो माथि पाखाको। यसलाई पानी थिएन, सरकारी पानी थिएन।
कहाँको पानी खानुहुन्थ्यो आमा?
धारामा कहिले आउँछ, पारी भित्ता छ नि, भित्ताको पानी बोकेर खाएको, कति दुःख गरेको छ।
है।
अहिले के दैलामा पानी जताततै पानी हुन्छ।
कहाँ जन्मनु भएको आमा?
हामी सेर्ना मेची ओखलढुङ्गा।
ओखलढुङ्गाबाट धरान। कसरी धरान आइपुग्नुभयो तपाईँ ओखलढुङ्गाबाट?
अनि सोलु ओखलढुङ्गाबाट सोलु बिहा गरेँ, बिहा सोलुबाट यहाँ धरान आएको।
श्रीमानसँग धरान झर्नुभयो। कतिजना छोराछोरी छन् आमा?
दुईवटा छोरा छन्, यो डोरी छोरीमा एउटा छोरी खेर गयो, एउटा छोरी छ।
70 वर्ष पुगिसक्नुभयो है तपाईँ।
पुगिसक्यो त। अनि 12,000 खान थाल्यो नि त, 70 वर्ष खान थालेँ।
भत्ता नि खान थाल्छ। आमा यत्रो वर्ष पुगिसक्नुभयो, जीवन चाहिँ के रहेछ आमा?
हजुर,
जीवन चाहिँ के रहेछ यो हाम्रो जिन्दगी?
के छ के त जिन्दगीमा त्यो नेपालीमा पछाडि बुद्धि छ नि त। त्यो त भोलि मर्छ सबै, जन्मेपछि मर्नै पर्छ। अल्छे नहुनु उठी नरहनु निद्रामा धेरै लिनु, विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु। आकाशै भई मेघा छन् तर ती छन् छैनन् एकै नासका, कोही छन् पानी दिने गर्जे किनभने कोही छन् गर्जने, जे जे आउँछ सोही सोही विपदमा जाने व्यर्थै व्यर्थन् व्यर्थै जान्छ नि।
के भन्न खोज्नु भएको आमा? यो त बुझिनँ नि मैले अलिकति।
भयो, यो आकाशै गणन गर्छ नि त, चट्टानै पर्छ नि त, अनि व्यर्थै जान्छ नि त।
हजुर।
हाम्रो नेपालीमा त बुद्धि पछाडि हुन्छ नि, ए हुन्छ होइन भइसकेपछि ए पुग्छ।
भइसकेपछि त्यो
यो यति विचार गर्नु कि ठुल्ठुलो हाकिम पनि ए काम गरेर एक्लै नगर्नु अरे नेपालीमा पछाडि बुद्धि हुन्छ अरे। यो हाम्रो बाबाआमाले भनेको कुरो हो। अल्छे नहुनु उठी नरहनु निद्रामा धेरै लिनु, विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु। मुङ्गै बाटोमा लाउनु कुदी गराउने डोरामा, जेठैमा बिउ मिलेन पछि गएर के खाने मुख शिरमा। चङ्गा छँदै उमेर रहँदै पैसा छँदै हातमा, व्याधिले नछुँदै पलाइ रहँदै वर्ग छँदै गाथामा।
यो अल्छे नहुनु भनेको चाहिँ के भन्नु?
हाई गर्छ नि, निदाउँछ नि त, तर अल्छी नबनाउने, जति निन्द्रा लाग्छ उति सुत्नु अरे, हाई नगर्नु अरे क्या।
तपाईँले त्यो अघि यो के भन्छ यो श्लोक भन्ने कि के भन्ने तपाईँले भन्यो?
यो पुराणको कुरो हो।
पुराण के भन्नु खोजेको यसले चाहिँ?
यसले खै के भन्नु खोजेको, यो पुराणको मैले उहाँ पण्डितले भनेको टिपिहालेको, टिपिहाल्यो, टिपिहाल्यो, पुरानो भनेको।
टिपिहाल्नु भयो है। 70 वर्षको उमेरमा पनि टिपिहाल्नुहुन्छ तपाईँ। आहा, हाम्रो आमा। अनि धरान कस्तो लाग्छ आमा तपाईँलाई?
धरान राम्रो लाग्छ, राम्रो लाग्छ।
धरान राम्रो लाग्छ है?
यो धरानमा कति थोक सुविधा छ भने नि भाइ, एक थोक पानी आयो भने भइहाल्छ, एक थोक काम गर्न सक्नेलाई दुबई, साउदी, कतर, कोरिया यहीँ छ।
भइहाल्छ हो। यहीँ छ, धरानमै छ।
तर दाउरा बोके पनि पैसै, के गरे पनि लेबर काम गर्ने पैसै, नगरेलाई पनि पैसा छ यहाँ। के कसो कुरा
कुरा त ठिक गर्नुभयो आमा, गर्नेलाई चाहिँ छ।
हो? यहाँ तिन थोक सुविधा छ, नभए केही छ। तँ बिरामी लिएर जाने गरेर म भात लिएर आउँछु भन्ने ठान्छ, नदिएको छैन। अस्ति नेपाल राज्यको भनेको त हाँसो हो कि होइन?
हो।
कि हामीले सक्दिनँ भन्यो भने मेरै भाग्यले बाँच्छ अन्त लगाएर भने हुन्छ, भाग्य ठुलो चाहिन्छ कि होइन?
हो आमा,
सक्दिनँ भन्यो भने माया मारे हुन्छ, भाग्यले बाँच्छ भने मात्रै। के कस्तो कुरा?
एकदम ठिक कुरा आमा। अनि ऊ हाम्रो धरानको मेयरको चिन्नुहुन्छ?
मेरो भन्ने चाहिँ त्यही हो, म राई हो,
मेयर मनोज भट्टराई त वाडा अध्यक्ष। हर्क साम्पाङ चिन्नु भएको छ?
चिन्न छु।
हर्क साम्पाङ।
बोरा फोहोर मेरो घरमा लगेर फ्याँकिदिएँ कि, अनि बाटामा नफ्याँक कारबार हुन्छ भने म पनि बाटामा आएँ, मैले दोडा बोरा दिएँ क्या छिमेकीलाई, तिमीहरू भ्याउँदैनौ भने म बाटामा लगिदिन्छु, चौमारे पैसा तिर्छ म लगिदिन्छु भन्दाखेरि मेरो घरमा फ्याँकेँ भने तपाईँको फेरि मोबाइलमा खिचेर लगिदिन्छ यो कुरो पनि हर्कसम्म।
हजुर। ए हर्क साम्पाङ।
मेरो तपाईँ फेरि बोल्नु त आमा भनेर मलानको घर मेरो त्यति मन पर्छ नि, अब दसैँ सोध्नु पऱ्यो नि, नराम्रो त भन्न नि त, ठुलो बडो मान्छे छ दुनियाँलाई छोडेको।
ए मनपर्छ तपाईँलाई हर्क साम्पाङ? न
अनि छोरो आफ्नै चुनिन्छ, तपाईँ आफ्नै छोरालाई ठुलो हुन्छ, भोट दिनु त हामी चुन्छु नि, भोट दिनु त तपाईँ आफै मात्रै जित्नुहुन्छ त, जित्नुहुन्न नि। कि कसो कुरा
ठिक कुरा आमा, ठिक। ल एउटा श्लोक लु सुनाइदिनु त फेरि।
त्यहाँ भन्नु त, के नराम्रो भने कि राम्रो?
राम्रो भन्नुभयो नि, एउटा श्लोक सुनाइदिनु न त फेरि अब अन्तिममा।
अब तिजाको त अर्को पछिको तिजाको
तिजको सुनाइदिनु लु, तिज पनि नजिक आइरहेछ।
ध्यान दृष्टि म त्यतै गर्नेछु, तिजामा लिन नआउँदा साह्रै रिसाउनेछु, अनि बुढाले रोयो रोयो, त के खोज्दै जान्छ, भात त्यहीँ पकाउँछु लुगा भन्नु अरे बुढाले क्या, रोयो अरे क्या, ऊ त माइतै मात्रै हेऱ्यो अरे आँखा। ध्यान दृष्टि म त्यतै गर्नेछु, तिजमा मिलन आउँदा साह्रै नै रुनेछु, मलाई के के चाहियो तँलाई भनेर बुढाले सोध्यो अरे। त्यो तिजको कुरो है मलाई पछ्यौरी धुप छाएकी चोली रङ बिरङका चुरी ल्याइदेऊ हरिया भरि अरे।
अँ।
यो पढेका साथी भेट हाम्रै छोरीको अब न कसैले खटाउँछ न कसैले केही गर्छ, खाना नपारेको होइन, हामीले गरे खाना दिने ढोटाको रोटी खान्छु मैले पाहाडमा, तिजै मानेको छ।
उम्,
मैले नराम्रो भनेको होइन है यो कुरो।
ल।
अनि त्यो भएर यो भेटेको क्या पढ्ने साथी भेट हुँदो रहेछ। अनि जाँदा रहेछौँ भन्ने कुरो गरेको भाइ कि कस्तो कुरा।
कुरा ठिक छ आमाको।
त म गएँ ल, म बिरामी मान्छे
ल आमा, ल हस्, धन्यवाद आमा।
ल के छ।